हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना राज तानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ र तातो बहसलाई यहाँहरू दिनौँ यो हाम्रो तातो बहसलाई युट्युबमा सिधै दिनेश खबरमा गएर हामीलाई सर्च गरेर तातो बहस हेर्न पनि सक्नुहुन्छ भने त्यसै गरी हामीलाई अनलाइनमा यतिखेर dineshfm.com login गरेर संसारैभरि सुन्दै हुनुहुन्छ भने त्यसै गरी हामीलाई मोबाइल र एफएम ब्यान्डमा 93.8 मेगाहर्ज मार्फत कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामी आज कुराकानी गर्दैछौँ। खास गरी पर्यटकीय क्षेत्रहरू धेरै छन् र आज मात्रै 3जना युवा अहिले बिहान धनगढीबाट साइकल यात्रामा खप्तडका लागि निक्लेका छन् भने यो जानकारीका विषयमा एकैछिनमा हामी कुराकानी गर्छौँ भने हिजो हामीले लम्की उद्योग वाणिज्य सङ्घको चुनावको विषयमा कुराकानी गरेका थियौँ। आज हुने भनिएको चुनाव उच्च अदालत दिपायलले चाहिँ स्टे अर्डर गरेको छ। खास गरी वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएका चुडामणि भण्डारीको उम्मेदवारीको हद हेर्ने हो भने उहाँको कार्य अवधि कार्य समय 3 महिना नपुगेको भन्दै उच्च अदालत दिपायलले चाहिँ स्टे अर्डर गर्दै तत्कालै चुनाव स्थगित गरेको छ भने आज हुने भनिएको चुनाव अब अदालतको अर्को निर्णय नभएसम्मका लागि, अर्को सुनवाई नभएसम्म स्थगित भएको छ लम्की उद्योग वाणिज्य सङ्घको भने। त्यसै गरी हामी आज कुराकानी गर्दैछौँ गोदावरी चेम्बर अफ कमर्सले खास गरी 100वटा ऱ्याफ्टिङ गराउने अर्थात् 100वटा ऱ्याफ्टिङ डुङ्गा चाहिँ एकैचोटि चाहिँ कर्णालीमा लगेर चाहिँ अब चिसा पानीमा चाहिँ ऱ्याफ्टिङ गराउनका निम्ति उहाँहरू जुन किसिमले सक्रिय हुनुभएको छ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। यतिखेर हामी कुराकानी गर्ने प्रयासमा सम्भवतः जुटिरहेका छौँ। साइकल यात्री हामीसँग जोडिनु भएको छ। पछिल्लो समय उहाँहरू चाहिँ खप्तड यात्रामा जाँदै हुनुहुन्छ। खप्तड यात्रामा उहाँहरू साइकल यात्रामै किन निस्किनु भयो त, यो विषयमा हामी कुराकानी गर्दैछौँ। साइकल यात्रीका एकजना व्यक्तित्व भरत शाह हुनुहुन्छ हामीसँग। भरतजीलाई म welcome गर्छु। भरतजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद सर, नमस्कार।
भरतजी, यहाँलाई धेरै धेरै बधाई छ। यहाँ चाहिँ अहिले भर्खरै मात्र धनगढीबाट भनौँ न खप्तड टुरका लागि साइकलमा निस्किनु भएको छ। यो साइकल यात्राको सन्देश के हो भन्नुहोस् त भरतजी?
यो साइकल यात्राको सन्देश भनेको हाम्रो हेल्थको लागि साइकल, अनि पर्यटनको लागि हाम्रो पर्यटन प्रवर्धनको लागि हाम्रो खप्तड स्वर्गीय अप्सरा खप्तडलाई प्रमोसन गर्न हामी गइरहेको हो र सँगै ब्लड डोनेसन गरौँ, सुरक्षित भन्ने blood donation, blood donate blood and save life भन्ने हाम्रो नारा हो। हामी यसैको लागि साइकललाई पनि प्रमोट गर्न गइरहेका छौँ। अहिले हामी हाम्रो बनिरहेको नयाँ 6 लेनको बाटोमा अहिले गेटमा आकाश बतासको लकडाउन खुलेको छ।
भनेपछि यात्रा सहज होला जस्तो छ भरतजी। भर्खरै मात्र तपाईँहरूलाई बिदाई गर्दै अन्य साथीभाइहरूले के भनेका छन्? तपाईँहरू 3जना यात्रामा हुनुहुन्छ साइकल यात्रामा होइन? अब मान्छेले सबैले भन्लान् 3जना साइकलमा खप्तडसम्म, यो पागल यात्रा त होइन भन्नेहरू पनि होलान् नि होइन भरतजी? भरतजी, यो तपाईँको आवाजमा अलिकति डिस्टर्बेन्स आएको छ, केही समय रोकेर कुरा गर्न मिल्छ? साथीहरू हुनुहुन्छ होइन, तपाईँहरू साइकल यात्रामा जाँदै हुनुहुन्छ खप्तडमा, यसको म्यासेजहरू छोड्नुपर्छ। खास गरी तपाईँहरू पर्यटकीय क्षेत्र खप्तड जाँदै हुनुहुन्छ, अलिकति रोकेर कुरा गरिदिनु न, तपाईँ साइकलमै हुनुहुन्छ जस्तो लाग्यो मलाई। भरतजी, भरतजी, सम्भवतः लाग्छ हामी भरतजीसँग एकैछिनमा कुराकानी गर्छौँ। खास गरी आज हामी खप्तड यात्रामा निक्लेका साइकल यात्रीसँग पनि कुराकानी गर्छौँ भने त्यसै गरी गोदावरी चेम्बर अफ कमर्सले चाहिँ खास यही 18 गते, जेठ 18 गते चाहिँ 100वटा ऱ्याफ्टिङ डुङ्गा चाहिँ लिएर कर्णालीमा जाने कुरामा उहाँहरूले पनि उद्घोष गर्नुभएको छ। अब हामी उहाँसँग समय मिलेछ भने हामी भरतजीसँग जोड्छौँ, किनभने एकैछिनमा हाम्रो प्राविधिक मित्र लागिरहनु भएको छ। हामीसँग स्टुडियोमा गोदावरी चेम्बर अफ कमर्सका अध्यक्ष एवं जसले चाहिँ एउटा परिकल्पना गरेका छन् कि 100वटा ऱ्याफ्टिङ डुङ्गा लिएर चिसापानीमा हामी भनौँ न विदेशी पाहुना या नेपालीहरूलाई लगेर जान्छौँ र एक दिन हामी फुल इन्जोय गर्छौँ, ऱ्याफ्टिङ गराउँछौँ। यसको सन्देश के हो? वास्तवमा उहाँहरूले ऱ्याफ्टिङ गराएर चिसापानीलाई चिनाउने प्रयास पनि गरिरहनु भएको छ भने यो गरिरहँदा उहाँहरूले Guinness Book of World Record पनि राख्ने प्रयासमा उहाँहरू जुटिरहनु भएको छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। सम्भवतः लाग्छ भरतजी एकैछिनमा हामीसँग कुराकानी गर्नका निम्ति रोकिनु भएको छ। भरतजी,
हजुर सर।
तपाईँ रोकिनु भयो होइन?
हजुर सर।
भरतजी, अब तपाईँहरू जसरी निस्किनु भएको छ, साथीभाइहरूले के भने आज तपाईँ निस्किरहँदा साइकलमा यात्रा गर्दै हुनुहुन्छ, धेरैले तपाईँहरूलाई अब भनौँ न खप्तरसम्मको यात्रा साइकलमा एउटा यसलाई चाहिँ पागलको संज्ञा पनि दिन सक्नेहरू धेरै हुनुहुन्छ, किनभने यो साइकलमा नटजोक आफैमा एउटा यो आश्चर्यचकित काम तपाईँहरू गर्दै हुनुहुन्छ। यसको म्यासेज तपाईँहरूले भन्नुभयो हामी चाहिँ पर्यटकीय क्षेत्र चाहिँ चिनाउने साथै चाहिँ हेल्थका लागि पनि हो भन्नुभयो, तर साथीभाइहरूले बिदाई गर्दा तपाईँलाई के भने?
एकदमै पोजिटिभ म्यासेज आएको छ, एकदमै हामीलाई एकदमै माया गर्नुभएको छ। धनगढीमा पनि राम्रो माया गर्नुभयो। अब अत्तरिया पनि हाम्रो अहिले बिदाई कार्यक्रम छ, एकदमै पोजिटिभ छ, धेरै राम्रो छ सर। हामीलाई हेर्ने दृष्टिकोण दिन प्रतिदिन हाम्रो चेन्ज भइरहेको छ, हामीलाई एकदम पोजिटिभ हिसाबले हेरिरहेको छन्, एकदमै प्राउड छु सर, हामी खुसी छौँ एकदम।
भनेपछि अब खप्तडमा ऐतिहासिक यात्रामा तपाईँ हुनुहुन्छ, पहिलो पटक तपाईँहरू साइकलमा यात्रा गर्दै हुनुहुन्छ होइन?
हजुर सर, हजुर सर, यो इतिहासमै पहिलोचोटि साइकल यात्रा।
यात्रा
हजुर।
भनेपछि आज तपाईँ इतिहासमा नाम लेख्न जाँदै हुनुहुन्छ,
हजुर हजुर सर,
कतिको उत्साहित हुनुहुन्छ भरतजी तपाईँहरू?
एकदमै सर, एकदमै सर, रातभरि निद्रा लागेको छैन।
आज खप्तड पुग्ने कति दिन लाग्छ होला खप्तड पुग्न तपाईँहरूलाई? साइकलमा हुनुहुन्छ, आज कहाँ बस्नुहुन्छ तपाईँहरू?
हाम्रो प्लान अनुसार हामी 4 दिनमा पुग्नुपर्ने हो सर। हाम्रो प्लानले साथ दियो, मौसमले साथ दियो भने हामी 4 दिनमा खप्तडको पाटनमा पुग्ने हाम्रो लक्ष्य छ। आज हाम्रो बसाइ बुडरमा हुन्छ, भोलि हाम्रो बसाइ। हजुर
बुडरसम्म साइकलमा जानुहुन्छ होइन? तपाईँको साइकलको बारेमा भन्नुहोस् न, खास गरी साइकल कस्तो साइकल लिएर तपाईँहरू जाँदै हुनुहुन्छ? अब यो सामान्य साइकल हो या कस्तो साइकल हो?
हामीहरू
तपाईँहरूलाई अलिकति यो भनौँ न, संज्ञा नै मैले अघि भने पागलको संज्ञा दिनेहरू पनि छन्, किनभने साइकलमा खप्तडको यात्रा आफैमा एउटा हास्यास्पद र एउटा पागलको संज्ञा पनि हो। हेर्नुहोस् यो।
हजुर हजुर, साइकल हाम्रो माउन्टेन बाइक हो, हामी 3 जनाको माउन्टेन बाइक साइकल छ। मैले युज गरेको जाइन्ट फ्याटम 1 भन्ने हो, 1 लेभल गियर हो यसको, पछाडि 11 अगाडि एउटा गियर भएको साइकल छ। स्पेसली यो माउन्टेनको लागि बनाएको हो, एकदम हलुको छ, राम्रो छ सर, एकदम राम्रो छ। एकदमै आरामसँग हामी खप्तड पुग्छौँ। साथीभाइहरूको अरू साइकलहरू पनि राम्रो साइकल छ, राम्रो छ साइकल।
भनेपछि साइकलमा खप्तड पुग्न धेरै गाह्रो होला नि, अप्ठ्यारोहरू कतिको महसुस होला जस्तो छ तपाईँहरूलाई? खास गरी यो यात्रा गरिरहँदा गाह्रो अप्ठ्यारोहरू के के आउन सक्छन्?
गाह्रो त एकदमै गाह्रो छ सर, एकदमै गाह्रो छ। तर हाम्रो यो जो एउटा हाम्रो जो हामीले लिएको अचोट छ, हामीले जो सोचेको छौँ त्यसको अगाडि यो गाह्रो, दुःख, भोक, प्यास, तिर्खा भन्ने कुरा हामीले केही पनि हेर्दैन। हामीले हाम्रो गन्तव्यमा पुग्नु छ, हामीले त्यहाँ गएर हाम्रो यो साइकललाई त्यहाँ पुगाउनु छ, त्यो नै हाम्रो मूल मन्त्र, हामीले पुग्नुपर्छ त्यहाँ।
भनेपछि तपाईँहरू अब खप्तडको बारेमा थाहा छ तपाईँलाई भरतजी? योभन्दा पहिले जानुभएको छ कि पहिलोपटक जाँदै हुनुहुन्छ?
यो खप्तड मेरो पहिलो पटक हो। हामीसँगको साथी विवेक शर्मा चाहिँ गएको हो, उसलाई थाहा छ यो बारेमा।
भनेपछि तपाईँ त्यहाँ त्यसो भए त्यहाँको पूर्वाधारको विषयमा पनि थाहा होला नि, खानेकुराहरू छ कि छैन त्यहाँ होइन? अब भौतिक पूर्वाधारको कुरा गर्ने, राम्रो बस्न खानका लागि के छ, तपाईँहरूले के के साधनहरू लगेर जानुभएको छ आफूसँग?
हामीहरूले ड्राई फ्रुटहरू लिएको छौँ, चक्लेटहरू, अनि हामीलाई त्यहाँ चाहिने औषधि मेडिसिनहरू लिएर गएको छौँ, अनि ब्यान्डेजहरू, फर्स्ट एड किटहरू हामीले लिएर गएको छौँ, स्लिपिङ ब्याग, टेन्ट सबै हामीसँग छ। अब खानेकुरा अब यात्री हो, अब सबै ठाउँ 5 स्टार फेसिलिटी पाइला भन्ने पनि छैन, जहाँ जस्तो त्यहाँ त्यस्तै चढ्छ। हाम्रो स्टेमिना यो साइक्लिङले गर्दा यति राम्रो भएको हुन्छ कि हामीले जे पनि पचाउँछौँ, हामीलाई त्यो केही प्रब्लम छैन सर।
होइन, पहाडमा धेरै चिसो हुन्छ नि, त्यसको लागि पनि कपडाहरू लगेर जानुभएको छ?
हजुर, कपडाहरू छ सर, कपडाहरू छ।
अब खप्तड पुगेपछि भनौँ न, सम्भवतः लाग्छ गङ्गा दशहराको लागि तपाईँहरू खप्तड पुग्दै हुनुहुन्छ, त्यहाँ हजारौँ मान्छेहरू हुन्छन्, त्यहाँको मान्छेहरूले पनि तपाईँहरूलाई चिन्छन् होइन, भोलि यसले म्यासेज दिन्छ होला। अब तपाईँ खप्तड पुगेर फर्केपछि गर्ने प्लान चाहिँ के छ तपाईँहरूको अब?
हाम्रो प्लान भनेको सर, हाम्रो सुदूरपश्चिमाञ्चलले 7 नम्बर प्रदेशमा साइक्लिङ सङ्घलाई ल्याउने हो। अब नेपाली साइकल सङ्घ भनेर हामीले छिट्टै खोल्ने यहाँ ल्याउने हाम्रो प्लान छ। त्यसपछि साइक्लिङ एक्टिभिटीहरू बढाउने, साइकलको यो प्रयोगकर्ताहरू अनि पछि प्रोफेसनल साइकल राइडरहरूलाई तयार गर्ने र राष्ट्रिय लेभल अन्तर्राष्ट्रिय लेभलसम्म हाम्रो सुदूरपश्चिमाञ्चलको खेलाडीहरू साइक्लिङमा जाउन् भन्ने हाम्रो चाहना हो सर।
ओके, अन्त्यमा अब तपाईँहरूको यात्रा सफल होस्, हाम्रो शुभकामना छ, शुभ यात्रा पनि भन्न चाहन्छु। अन्त्यमा आम पब्लिक जनतालाई चाहिँ यहाँको आग्रह अनुरोध के छ, के भन्न चाहनुहुन्छ यहाँले?
स्वस्थ रहनुहोस्, स्वस्थ रहनुको लागि व्यायाम गर्नुहोस्। व्यायाम गर्नको लागि साइकल नै उपयुक्त छ भन्दैन म। तपाईँहरूलाई जे पाएको छ, जे तपाईँलाई राम्रो लाग्छ तपाईँ गर्न सक्नुहुन्छ। जे गर्नुहोस्, जसो गर्नुहोस्, व्यायाम चाहिँ गर्नुहोस्। नियमित व्यायामले तपाईँहरूको लगभग लगभग 50 भन्दा पनि बढी पर्सेन्ट तपाईँको बिरामीहरू आफै निर्मूल हुन्छ। त्यो तपाईँमा छ, तपाईँ अब के गर्नुहुन्छ त्यो तपाईँमा छ। व्यायाम चाहिँ गर्नुपर्छ, एकदम जरुरी छ व्यायाम शरीरको लागि।
अब तपाईँहरू गएर फर्केपछि पर्यटकहरू भित्रिने काममा पनि तपाईँहरू लाग्नुहुन्छ, भित्र्याउने काममा यस्तो पहलहरू गर्नुहुन्छ, त्यहाँको बारेमा प्रचार प्रसार ब्रसिङहरू भयो, प्रचार पम्पलेटहरू गर्ने या भनौँ डेस्क टेबलहरू राखेर या डेस्क बक्सहरू राखेर प्रचार गर्ने, यो किसिमको पनि कुनै प्लानिङ गरिरहनु भएको छ भरतजी तपाईँहरूले?
पर्यटनलाई प्रबन्धन गर्नुपर्ने भन्ने हामीले प्लान गरेको छौँ। ठ्याक्कै के गर्नुपर्छ त्यो त अहिले चाहिँ हामीले प्लान गरेको छैन। फर्स्टमा त हामीले खप्तड पुगेर आउने प्लान गरेको छौँ। त्यहाँ पुगेर आएपछि त्यसको बारेमा साथीभाइ सबै मिडियाकर्मीहरू सबैलाई बसाएर सल्लाह लिएर अनि के गर्ने, कसरी अगाडि बढ्ने भनेर हामी यो बारेमा पनि छलफल गर्नेछौँ।
हस् भरतजी, यहाँको यात्रा सफल होस्, तपाईँहरू जुन उद्देश्यका साथ जाँदै हुनुहुन्छ सफलता मिलोस्, हाम्रो शुभकामना छ। Thank you so much.
धन्यवाद sir, thank you very much, thank you very much.
हस्, thank you so much, thank you so much.
हस्।
यतिखेर हामीसँग हुनुहुन्थ्यो साइकल यात्री, खास गरी खप्तडसम्म उहाँहरू साइकलमा जाँदै हुनुहुन्छ। एउटा आफैमा यो आश्चर्यचकित र अनौठो र नौलो किसिमको उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। यो प्रयास उहाँहरूको सफल होस्। भरोसा हुनुहुन्थ्यो हामीसँग एकजना साइकल यात्री, तिनजना उहाँहरू जाँदै हुनुहुन्छ। यो साइकल यात्राको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब ऱ्याफ्टिङ लिएर उहाँहरू एकैपटक झन्डै हजारौँ मान्छेलाई चाहिँ कर्णालीको पुल कर्णालीमा चाहिँ उहाँहरूलाई ऱ्याफ्टिङ गराउँदै हुनुहुन्छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। विनोदजी हामीसँग हुनुहुन्छ, गोदावरी चेम्बर अफ कमर्सका अध्यक्ष एवं एकजना युवा, आफैमा एउटा पर्यटनको क्षेत्रमा लगाव राख्नुभएका व्यक्तित्व विनोद मल्ल हुनुहुन्छ। विनोदजीलाई म welcome गर्छु। विनोदजी welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
एट फर्स्ट त यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, जुन यहाँले एउटा अथक प्रयास र अनौठो प्रयास आफैमा चाहिँ सुन्दा पनि होइन, हामी आफै पनि यति ठुलो काम एक्लै व्यक्तिले कसरी गर्दै हुनुहोला भनेर मैले सोध्दै पनि छु। यहाँलाई अग्रिम शुभकामना पनि छ, अझ तपाईँलाई ऊर्जा मिल्दै जाओस्, यो काम पूर्ण रूपमा यहाँको सफल होस्, शुभकामना छ।
धन्यवाद। यो मैले एक्लैले मात्र होइन, यसमा हामी गोदावरी चेम्बर कमर्सको सम्पूर्ण टिमले नै साथ दिएर हामीहरू यो टिमले नै गर्ने भनेर गरिरहेछौँ। यसमा आज तपाईँले बोलाएर यसरी हाम्रो राफ्टिङको बारेमा केही जनसमस्या हाम्रो के गर्दैछौँ त, किन हो, कहाँ हो, यसलाई कसरी गर्दैछौँ भन्ने कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब विनोदजी कुरा गरौँ, तपाईँहरू ऱ्याफ्टिङ गर्ने कुराहरू गर्नुभएको छ। केही दिन पहिले भनौँ न कैलाली भ्रमण वर्ष पनि सुरु भयो होइन, यहाँलाई थाहा छ। कैलाली भ्रमण वर्ष सुरु भएसँगै विभिन्न यस क्षेत्रका चाहिँ सम्भावनाले भरिएका पर्यटकीय क्षेत्रको बारेमा प्रचार प्रसार त्यहाँ लग्ने प्रयास भइरहेको छ। अब केही दिनमा बेडामा पनि मेला उद्घाटन हुँदैछ, धेरै उहाँ हाम्रो संयोजकजीले भन्दै हुनुहुन्थ्यो अब नवराजी हामी तयारी गर्दैछौँ भनेर। अब कुरा गरौँ तपाईँहरूको तयारीको सन्दर्भमा। जेठ 18 गते तपाईँहरूले ऱ्याफ्टिङ गर्दै हुनुहुन्छ, अलिकति बताउनुहोस् यो ऱ्याफ्टिङ यात्रा के हो, डुङ्गाहरू कहाँबाट ल्याउँदै हुनुहुन्छ, यसको तयारी के छ?
पहिलो कुरा हामीहरूले यो अहिलेको नभएर 2 वर्षदेखि नै हामी सफल राफ्टिङ कसरी गर्न सकिन्छ, यसको म्यासेज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउन सकिन्छ भन्ने धेरै अध्ययन गऱ्यौँ। र दोस्रो कुरा हामी 1000 जना भित्र्याउने सम्भव छ कि छैन त्यसको पनि अध्ययन गऱ्यौँ। र यसमा भित्र्याउने तर कसरी भित्र्याउने र पैसा तिरेर भित्र्याउने कि अहिले हामीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पत्रकारदेखि व्यवसायहरू भित्र्याउँदाखेरि समय यस्तो छ, पत्रकारहरूलाई पनि हामीहरूले बुझ्दा बाहिर जाँदाखेरि तपाईँ आइदिनुहोस्, खाइदिनुहोस्, हेरिदिनुहोस् र पैसा पनि लिनुहोस् भनेपछि मात्र आइदिन्छन् भने हाम्रो ठाउँमा हामीहरूले कसरी भित्र्याउने भन्नेमा पनि हामीहरूले गहिरो अध्ययन पश्चात हुन्छ सहज रूपमा हामी अब उहाँहरूलाई बोलाउन सक्छौँ भनेर विभिन्न वार्ता चरणहरू पार गरिसकेपछि र त्यो ठाउँलाई पनि 2-3 चोटि अवलोकन गरिसकेपछि हामीहरू योमा पुग्यौँ कि हामीहरू 1000-1400 जनालाई एकसाथ राफ्टिङ गराउन सक्छौँ र त्यसको तयारी पनि गर्न सक्छौँ।
आउनु
र कसैलाई हेर्दा र सुन्दाखेरि अनौठो लाग्ने तर योलाई जति अप्ठ्यारो र अचम्म बाटो साँगुरो छ, एउटा गाडी झ्याम्म बिग्रियो भने बाटो ब्लक हुन्छ, कच्ची बाटो छ, 25 किलोमिटर चिसापानीदेखि माथि जानु छ, सोल्टा चिप्लेघाटबाट हामी गरिरहेछौँ र 1014 जना हो, कर्णालीमा एकजना पनि गुल्ट्यो भने या खस्यो भने त्यसको म्यासेज के जान्छ, यो सेफ्टीदेखि रेस्क्युदेखि लिएर त्यहाँको धेरै कुराहरूलाई अध्ययन गरिसकेपछि अब हामी सक्छौँ र बाहिर निस्किनुपर्छ यसको लागि भनेर बल्ल अहिले
सोल्टाबाट होइन? तयारी के गर्नुभएको छ भन्नु न? खास गरी तपाईँहरू 100वटा डुङ्गा भनौँ न, ऱ्याफ्टिङ डुङ्गा भन्छ जसलाई होइन, ऱ्याफ्टिङ बोट ल्याउनु भएको छ कि छैन, के छ तयारी, कहिले आउँछ होला त्यो तयारी कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, यसको लागि चाहिँ सम्पूर्ण ऱ्याफ्टिङहरू हामीले चाहिँ 16 गते साँझ ऱ्याफ्टिङहरू पुग्छन् कैलालीमा, बोटहरू डुङ्गाहरू पुग्छन्। ती डुङ्गाहरूको लागि नेपालमा एकै ठाउँमा 5-6 वटा भन्दा बढी कसैको पनि डुङ्गाहरू छैन। र यदि हामीहरूले एउटा बोटको खर्च 21,000 राखेका छौँ, जसमा 10 जना अट्छन् र त्यो 21,000 खर्च राख्दाखेरि काठमाडौँबाट धादिङ ऱ्याफ्टिङबाट हामीले बोलाउँदाखेरि एउटा 5वटा बोट आयो भने 10 जना आउँछन् गाइडहरू। 10 जना गाइडहरूको ढुवानी खर्च नै एकतर्फीबाट 20,000 भइरहेछ, जाँदाखेरि 40,000 उनीहरूको ढुवानी खर्च मात्र आइरहेछ। एकजनाको लागि 2,000 आउँदा र 2,000 जाँदा 4,000 खर्च हुँदाखेरि 40,000 त्यसरी खर्च हुँदाखेरि यो हजुर हजुर हजुर
म खर्चको पाटोमा आउँछु विनोदजी, तपाईँको यो समस्या त म राख्छु नै जनताको अगाडि, जनताले पनि फोन गर्न चाहनुहुन्छ, यो विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने 091410216 को लाइन यहाँहरूका लागि खुला छ। जिज्ञासा छ भने यहाँले कल गर्न सक्नुहुन्छ, विनोदजीसँग यहाँले आफ्ना प्रश्न राख्न चाहनुहुन्छ, यहाँहरू जान चाहनुहुन्छ भने पनि यहाँले कसरी जाने भनेर कुराकानी गर्न सक्नुहुन्छ विनोदजीसँग। कर्णालीमा तपाईँलाई ऱ्याफ्टिङ गर्न मन छ, कर्णाली चिसापानीमा चाहिँ डुङ्गामा बसेर सवार गर्न मन छ, त्यहाँको प्रकृतिको आनन्द लिन मन छ भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ 091410216 को लाइन। मैले खास गरी तयारीको सन्दर्भमा कुरा गरेँ, तपाईँहरूले यत्रो प्रोग्राम गर्दै हुनुहुन्छ, कसरी समन्वय गर्दै हुनुहुन्छ, को को पक्षसँग तपाईँहरूले कुराकानी अगाडि बढाउनु भएको छ, आर्थिक रूपमा म एकैछिनमा आउँछु, तयारीको सन्दर्भमा कुरा गर्दैछु भने।
र तयारीमा हामीहरूले अब अन्तिम चरणमा बाहिर हामीहरूले डुङ्गाहरू खोज्ने र यसको प्रचार प्रसारमा गर्ने अन्य डुङ्गाहरू पनि हामीहरूले पुरै डुङ्गा बुक भइसकेको अवस्था हो र रुट पनि हामीहरूले क्लियर गरिसकेको अवस्था, रेस्क्युको टिमहरू पनि हाम्रो पुरा क्लियर भइसकेको छ र जसमा चिसापानीदेखि माथिसम्म हामीहरूलाई 60वटा गाडी चाहिन्छ।
ओहो हो,
र त्यो 60वटा गाडीमा पनि हामीसँग 22वटा हामीहरूले लिइसक्यौँ र त्यसमा एकैसाथ अरू स्कर्पियोहरू 22वटा फोर्सको गाडीहरू छ, फोर्स कम्पनीको गाडीहरू छ जसमा 12, 13 जना 14 जनासम्म अट्छन् र अरू गाडीहरू चाहिँ 60वटा चाहिँ हामीहरूले स्कर्पियो लिइरहेछौँ अहिले, जसमा 42वटा गाडीहरू हामीसँग भइसकेको छ। र केही चाहिँ आफै जान्छौँ नि भनेर जो आफै सोल्टासम्म पुग्न चाहन्छ स्कर्पियोहरू गाडी लगेर, किनभने बस चल्दैन त्यहाँ र त्यो रुट भनेको ट्र्याक्टर।
सम्भवतः मलाई लाग्छ यति धेरै बुट 100वटा चाहिँ भनौँ न डुङ्गा जो चाहिँ ऱ्याफ्टिङ गर्नका निम्ति डुङ्गा हुन्छ, त्यो एकैचोटि यति धेरै मैले सुने पनि थिएन।
हजुर हजुर हजुर
यो आफैमा अनौठो पनि छ, नयाँ नौलो काम पनि हो।
हजुर।
मैले सुनेको तपाईँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नका निम्ति पनि यो प्रयास हो भन्ने कुराहरू सुने, यथार्थ कुरा के हो?
वास्तविक कुरा यो हामी गिनिज बुक वर्ल्ड रेकर्डको लागि हामीले तयारी गरे होइन। हामीहरूले पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन गरिसकेपछि रवि लामिछानेले यो न्युज हेर्नुभयो, सुन्नुभयो र उहाँले र केही पत्रकारहरूलाई यो हावा कुरा हो कि 1400 जनाले ऱ्याफ्टिङ गर्नु भने यो वर्ल्ड रेकर्ड भइरहेछ, यो के हो, प्रचार बढी गर्ने, 1-200 जना गएर रमाइलो गर्ने, पिकनिक जाने यो टाइपको हो कि के हो भनेर सोध्नु भएछ। र त्यसपछि कृष्ण मल्ल हिमालय टेलिभिजनमा हुनुहुन्छ, उहाँलाई सोधिसकेपछि उहाँले आफै बुझ्नुहोस् न त एकछिन भनेर मैले कल गरेँ उहाँलाई। उहाँले मलाई के भन्नुभयो भने सरल तरिका छ, तपाईँ WW Guinness book new world record अप्लाईमा form भर्नुहोस्, त्यहाँ सरल तरिका छ, तपाईँ फर्म गर्नुहोस्, उसले रिप्लाई दिन्छ र तपाईँ कुन क्याटेगोरीमा हो, यो क्याटेगोरीमा अहिलेसम्म रेकर्ड छ कि छैन भनेर। त्यो दिन हामी नेपालगञ्ज थियौँ।
हेर्नुभयो तपाईँले?
जब हेऱ्यौँ त्यो एकजनाले फर्म भर्दाखेरि नहुँदो रहेछ, धेरैले फर्म गर्न लाई। त्यसपछि मैले रवि लामिछानेलाई पनि तपाईँले पनि फर्म भरिदिनुहोस्, उहाँले भन्यो तपाईँ पहिला भर्नुहोस्, तपाईँ आफै अर्गनाइजर हो, त्यसपछि म भर्छु भनेर भनिसकेपछि मैले फर्म भरेँ। मैले यहाँको दिनेश भण्डारी मार्फत पनि फर्म भर्न पठाएँ, त्यसरी गोविन्द रोसेरा र थुप्रै साथीहरूलाई 25-30 जनाले भरिसकेपछि सबैभन्दा पहिला महेश भट्ट भन्ने एउटा ह्युमन केयरको साथी हुनुहुन्छ, उहाँलाई चाहिँ अप्लाईको यो रेकर्ड छैन, तपाईँहरू गर्ने हो भनेपछि क्याटेगोरी दिनुभएछ, त्यो क्याटेगोरीको फर्म आयो। त्यसपछि एकदमै उत्साह भयो, खुसी लाग्यो। र त्यसपछि हामीले यो प्लानहरू थुप्रो चेन्ज भएको छ, जुन तरिकाले गर्ने भनेको थियो यसको चेन्ज के भएको छ भने हामीले 4वटा गाइड भनेको थियौँ, 2टा गाइड मात्र राख्न पाइने भएको छ। र त्यसमा रुटहरू र संसारमा
वर्ल्ड रेकर्डको लागि तपाईँहरूले प्रोसेस गरिरहँदा त्योभन्दा पहिलेको तयारी र अब त्यो फर्म हेरेपछि या इन्फर्मेसन पाएपछि उहाँ कोड अनुकूल जे दिनुभयो होला त्यो अनुसार केही फरक भयो?
हजुर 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 हजुर
त्यो अनुकूल जाँदै हुनुहुन्छ कि होइन अब चाहिँ वर्ल्ड रेकर्डमा चाहिँ नाम नराख्ने किसिमले तपाईँहरू तयारी गर्दै हुनुहुन्छ?
नै त्यो यहाँसम्म पुगिसकेपछि वर्ल्ड रेकर्ड हुन्छ भने योभन्दा ठुलो खुसीको कुरा हामीलाई केही पनि होइन। केही मात्र हामीहरूले 100 बोटमा 1400 भनेको थियौँ, तर हामीहरूले 100 बोटमा 1400 राइड गर्न पाउँदैनौँ त्यहाँ, र 108 बोट चाहिन्छ 1400को लागि यदि हामीहरूले त्यो तरिकाले जाने हो भने त्यसमा। तर हामीहरूले 1400 पुर्याउनु पर्छ भन्ने होइन, हाम्रो 1000 पुर्याए पनि गिनिज बुक वर्ल्ड रेकर्ड हुन्छ। योभन्दा अगाडिको 320 को मात्र वर्ल्ड रेकर्ड छ एकसाथ राफ्टिङ गरेको।
ओहो।
हामी धेरै र उनीहरूले पनि फर्स्ट अफ अल रिप्लाई पनि यस्तो आएको छ, यो हुनै सक्दैन। कर्णाली अचम्म लाग्यो, मैले कर्णाली नामसम्म मात्र बुझेको छु र जब गिनिज बुक वर्ल्ड रेकर्डको लागि कर्णालीमा राफ्टिङ गर्ने भनिसकेपछि हेर्नुहोस्, मैले हिजो आफै पनि म धेरै हिजो अध्ययन गर्दा मलाई अझै चिन्ता, राति पनि निन्द्रा पनि लागेन। यो कर्णाली भनेको संसारको एउटा यस्तो नदी हो जसमा 0 देखि लिएर 6 प्लससम्म राफ्टिङ गर्न पाइन्छ अरे।
त्यसको वेग फरक फरक छ नि त, तपाईँलाई थाहा होला।
हजुर, हरेक कुरा फरक। अनि दोस्रो कुरा हामी कर्णाली भन्दाखेरि लामो र ठुलो नदी भनेर, तर यो तिब्बतसँग जोडिएर र भारतसँग पनि जोडिएको संसारको एउटा यस्तो नदी हो, दुईटा देशलाई टच भएर सँगै आएको नदी। हुन त नदी धेरै संसारले जोडिएको हुन्छ पानी, तर त्यसको सिमाना दुईटा देशसँग जोडिएको नदी भने संसारमा पनि बिरलै एउटै हो।
वास्तवमा यो कुरा आफैमा तपाईँले जुन रेकर्ड राख्न खोज्दै हुनुहुन्छ यो विषयमा अझ मलाई कौतूहलता लागेको छ, सम्भवतः लाग्छ कोही जनतालाई पनि कौतूहलता लागेको छ। यतिखेर कोही जनता हामीसँग हुनुहुन्छ। हेलो,
हजुर हजुर, नमस्कार नमस्कार सर।
नमस्ते सिद्धराजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर,
कार्यक्रम सुन्दै हुनुहुन्छ होइन?
एकदम सुनिरहेको छु हजुर।
हाम्रा सुदूरपश्चिमका युवाहरू अब आफै जुर्मुराउन थाले, कोही साइकल यात्रामा खप्तड पुग्न थाले वर्ल्ड रेकर्डका लागि उहाँले इतिहासमा नाम लेख्दै हुनुहुन्छ। भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ भने अर्को युवा हुनुहुन्छ जो आफैमा कोही होइन गोदावरी चेम्बर अफ कमर्सको एउटा ग्रुप लागेको छ जो वर्ल्ड रेकर्ड अफ राख्नका निम्ति भनौँ न गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नका निम्ति उहाँहरूले हजारवटा व्यक्ति हजारजनालाई चाहिँ 100वटा ऱ्याफ्टिङ डुङ्गामा राखेर इतिहासमा नाम लेख्दै हुनुहुन्छ कर्णालीमा। तपाईँको जिज्ञासा प्रश्न के छ राख्नुहोस्, कुराकानी गर्नुहोस् अब यहाँ।
हजुर हजुर, मेरो एकदम अन्तर हृदयदेखि नै हाम्रो विनोदजी र हाम्रो अस्तरीय चेम्बरलाई म एकदम धन्यवाद उहाँको जो यत्रो ठुलो कार्यको लागि होइन।
शुभकामना व्यक्त गर्न चाहन्छु। मैले हिजो पनि हाम्रो साइकल यात्री विवेक शर्माजीलाई भेट्या पनि थिएँ, उहाँसँग भेट भएको थियो होइन। र हाम्रो 7 नम्बर प्रदेश धेरै अथाह सम्भावना भएको 7 नम्बर प्रदेशमा यस्तो ठुलो कार्यक्रम जुन आज विनोदजीको अगुवाईमा कैलाली उहाँ अस्तरीय चेम्बरले गरिरहेछ, यो एउटा पूर्ण रूपमा सफल होस्, त्यसको म शुभकामना दिन चाहन्छु। अस्ति उहाँले पत्रकार सम्मेलनमा पनि निम्ता गर्नुभएको थियो, समय म अलि बाहिर व्यस्त भएको हुनाले आउन
सिद्धराजी, सम्भवतः लाग्छ सिद्धराजी हाम्रो डिस्कनेक्ट भइसक्नु भएको छ, उहाँले सुझाव सल्लाह दिइरहनु भएको थियो। विनोदजी, यो रेकर्डको कुरा गरिरहँदा तपाईँहरूले तदनुरूप तयारी गर्न सक्नुभयो कि भएन भन्ने कुरा आउँछ नि त। खास गरी तपाईँहरूले त्यहाँ रेस्क्युको कुरा मैले गरेँ नि त, बोटहरू जुन चाहिँ तपाईँले बोटहरू ल्याउनु भएको छ होइन, त्यसको चाहिँ तपाईँहरूले चालकहरू सहचालकहरूको कुरा होला, त्यो हरेक कुराहरू म्यानेज गर्ने, उहाँहरूलाई लग्न त ठुलो कुरा भयो, त्यहाँबाट सेफ ल्यान्डिङ गराएर ल्याउनेसम्मको यात्राको एउटा सेफ कुरा गर्ने भने त्यो तयारी गर्न सक्नुभयो कि भएन?
हजुर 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 एकदमै एकदमै हजुर हजुर ती कुराहरू कम्प्लिट भइसक्यो।
त्यो विचार गर्नु भएको छ कि छैन तपाईँले?
न एकदमै यो पुरै कम्प्लिट। हामीहरूले आफूले पनि चिप्ले घाटदेखि चिसापानीसम्म हामीहरू प्राविधिक टिम पनि एकचोटि हामी पनि दुईचोटि, एकचोटि मात्र नभएर दुई दुईचोटि हामीहरूले कुन कुन ठाउँमा फर्स्टचोटि ऱ्याफ्टिङ गर्दाखेरि कति कति कुन ठाउँमा गाह्रो हुन्छ, यहाँ यहाँ उतार्नुपर्छ, यो ठाउँमा जो अब हामीहरू त कस्तो हो भने ऱ्याफ्टिङ गरिसकेको मान्छे त हामीले पल्टाउन पनि चाहन्छौँ ऱ्याफ्टिङ होइन, तलमाथि गर्न चाहन्छौँ, पुरै पौडिन चाहन्छौँ।
तलमाथि जताउनुलाई नि हुन्छ,
त्यहाँ अब ट्युब पनि एक्स्ट्रा लगिएको हुन्छ, हेलमेटहरू, चस्मादेखि लिएर सम्पूर्ण सेफ्टीको सामग्रीहरू हुन्छ। लाइफ ज्याकेटले हाम फालिदियो भने त्यहाँ केही पनि हुँदैन।
के पनि।
यी थुप्रै कुराहरू गरिसकेपछि दुई ठाउँमा चाहिँ कहिले पनि ऱ्याफ्टिङ नगर्ने मान्छेहरूलाई चाहिँ दुई ठाउँमा हामीले उतार्नुपर्छ।
तर मैले अस्ति पनि गरेँ नि, थाहा छ तपाईँलाई, कैलाली उद्योग यो के अरे कैलाली भ्रमण वर्षको दिन म पनि नारद मुनि राणा मान्यज्यूहरूसँग होइन सबैसँग ऱ्याफ्टिङ गरेँ, बडो मजा आउँदो रहेछ क्या।
हजुर मैले हजुर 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 एकदम हजुर
तर त्यो वेग त थिएन, स्लो थियो, तर पनि रमाइलो भयो। कोही जनता हुनुहुन्छ जस्तो लाग्यो मलाई। हेलो
हेलो,
हजुर, नमस्ते, यहाँलाई स्वागत छ सर।
नमस्ते, एलआर प्यासी।
अहो प्यासीजी, धेरै पछि फोन गर्नुभयो, कुराकानी भयो, बडो खुसी लाग्यो।
हजुर, प्रसङ्ग त्यसै आउँछ, त्यो हुनाले फोन गरेको। सर्वप्रथम त विनोद सरलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
अब त्यो सोल्टा जाँदा यस्तो गाह्रो रहेछ। अस्ति हाम्रो शिक्षक सङ्गठनको जिल्ला कमिटीको मिटिङ पनि त्यहाँ बसिएको थियो।
एकदम एकदम
अब त्यस्तो ऱ्याफ्टिङको कुरा सरले सुरु गर्नु भएको छ, धेरै राम्रो भएको छ। त्यो सोल्टा एकदमै विकट छ, एकदमै। हामी त त्यहाँ आउँदा त, त्यहाँ जाँदा त ज्वरो नै आयो। तर अब चाहिँ बाटो बन्ने भयो, ऱ्याफ्टिङ त हामी पनि गरौँला।
एकदम सर।
अब राम्रो खुसी लाग्यो। हाम्रो सुदूरपश्चिम 7 नम्बरमा यतिको कार्यक्रम चलाउँदाखेरि धेरै खुसी लाग्यो, एकदम खुसी लाग्यो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
त्यस्तो कार्यक्रम, हजुर, त्यस्तो कार्यक्रम निरन्तर भयो भने एकदमै राम्रो हुन्छ सर, होइन?
हजुर
यस्तो विकट छ, हेर्नुहोस्, त्यत्रो विकट छ, यस्तो विकट छ, त्यहाँ पानी पाइँदैन, केही पाइँदैन, पुगेरै आएको।
हजुर
सरहरूले यस्तो कार्यक्रम चलाउनु भएको रहेछ, सरहरूलाई हृदयदेखि नै धन्यवाद।
हस् हस्, एलआर प्यासीजी हुनुहुन्थ्यो, उहाँले बडो राम्रो कुराहरू गर्नुभयो।
हजुर
यसले एउटा म्यासेज पनि छोड्छ भन्ने उहाँले राख्नुभयो होइन।
हजुर हजुर
मैले तयारीको सन्दर्भमा कुरा गर्दै थिएँ, के भन्न अब बाँकी छ तयारीको सन्दर्भमा या पुग्यो?
नै एकदमै जसै उहाँको प्रश्नलाई उहाँले भन्नुभएको कुरालाई म जोड्न चाहन्छु। र सबैले सोच्नुभन्दा पहिला सोल्टाबाट 100जना त बोट, 100वटा बोट एकसाथ 1000जनालाई चिसापानी ल्याउने भनिसकेपछि यो सम्भव छैन। यदि त्यहाँ गएको मान्छेले सम्भव देख्दैन। किन देख्दैन भनेपछि बाटो यति खतरनाक बाटो छ, एउटा गाडी बिग्रियो भने पछि 1-2 घन्टासम्म त्यहाँ दोस्रो, किनभने साइड दिने ठाउँ पनि छैन, त्यति साँघुरो छ, त्यति खतरनाक बाटो छ।
त्यति साँघुरो छ मैले।
अनि पानीको कुरा गर्नुभयो, हामीहरूले एउटा बोटमा एउटा पेटी फ्री पानी भनेर भनेका छौँ, किनभने 4 घन्टासम्म बोट गर्ने हो, बोट गर्दाखेरि गर्मी धेरै हुन्छ, हेर्नु यति गर्मी हुन्छ भन्दाखेरि यस्तो लाग्छ कि चिसा पानी हो, कर्णालीमा गरेर चाहिँ पानी छ भनेर धेरै ठाउँमा आउँछ।
हो पानी, म पनि त्यही सोच्थेँ अस्ति।
त्यही भएर हामीले एउटा बोटमा एउटा पानीको पेटी दिएका छौँ। र त्यसमा यी कुरा जाँदाखेरि पनि एकदमै हामीहरूले यति गिठाहरू, तरुलहरू र अनि फौने माडाहरू खिलाएर चिसा सोल्टादेखि कर्णालीमा आउने भनेर हाम्रो पहिला प्लान थियो, जो यो गिनिज बुक वर्ल्ड रेकर्ड नहुनु हुन्छ कि त्यो थाहा थिएन हामीहरूलाई, त्योभन्दा त्यो थियो। तर अहिले चाहिँ हिजोबाट हामीहरूले प्लानिङ चेन्ज गरेका छौँ। योले गर्दा हाम्रो रफ्तार जुन थियो त्यसमा पनि ब्रेक अलिकति लगाएको छ। यो म्यानेज गर्नुपर्ने, म्यानेज के भनेपछि यो रेकर्ड राख्नु, तोडिन कुनै हामीले गर्न बित्तिकै अर्कोले तोडिहाल्ने गिनिज बुकमा चाहिँ यो फेसन रहेछ। र केही धेरै ठाउँबाट सुझाव सल्लाहहरू आए, वरिष्ठ पत्रकारहरूदेखि लिएर थुप्रैले, भास्कर राज कर्णकारदेखि लिएर उहाँहरूले तपाईँको त गर्दै हुनुहुन्छ, यो रेकर्ड केही नभए पनि 1 वर्ष टिकोस्, होइन भने पहिला रेकर्ड नहुने, रेकर्डहरू तोडेको देखेर उछिनिहाल्ने आदत रहेछ वर्ल्ड रेकर्डमा चाहिँ। यसमा चाहिँ हामीहरूले पहिलो त सबैजना 1400ले जतिजना 1000 भए पनि वर्ल्ड रेकर्ड हुन्छ, 1000जनाले एकसाथ गिठा मात्र खाएर हामीहरू त्यहाँबाट हरियो झन्डा देखाएर गर्छौँ, ऱ्याफ्टिङको सुरुवात गर्छौँ, उद्घाटन। र चिसापानीभन्दा तल त्यो प्रोग्रामहरू त्यो भएर हामीले गर्ने भनेका छौँ।
कति घन्टाको यात्रा हुन्छ सर त्यो?
यो चाहिँ यसो छ, 3.5 घन्टामा पुग्छौँ हामी। तर सधैँ खेलेको छिटो जान सक्ने त्यसलाई चाहिँ त्यो हुन्छ र ढिलो डर मान्ने त्यस्तो नयाँ हुनुहुन्छ भने त्यसको लागि चाहिँ 4 घन्टा लागिहाल्छ।
झन्डै 1000जनालाई लिएर कर्णालीमा, कर्णालीको नदी जो छ चिसापानीमा ऱ्याफ्टिङ गराउँदै हुनुहुन्छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। गोदावरी चेम्बर अफ कमर्सका अध्यक्ष हामीसँग हुनुहुन्छ विनोद मल्ल र कोही जनता यतिखेर हामीसँग कुराकानीका लागि आउनुभएको छ। हेलो,
हजुर नमस्ते सर।
नमस्ते।
नमस्ते,
केपीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यहाँले कुराकानी गर्न सक्नुहुन्छ। विनोदजी हुनुहुन्छ, हजारवटा मान्छे लिएर, हजारजनालाई लिएर अब कर्णालीमा ऱ्याफ्टिङ हुँदैछ, वर्ल्ड रेकर्ड राख्ने प्रयासमा हुनुहुन्छ। नयाँ नयाँ प्रयास हो यो, होइन? यो प्रयासमा सबैको हातेमालो हुनुपर्छ भन्ने हामी चाहन्छौँ र यहाँले के कुराकानी गर्न चाहनुहुन्छ गर्नुहोस्।
उहाँले जुन के अरे अहिले जुन एउटा नयाँ सोच, नयाँ जोस, नयाँ जाँगर लिएर जुन उहाँ चाहिँ हिँड्नुभएछ, उहाँलाई धन्यवादको पात्र नि के अरे हुनुहुन्छ।
हजुर, मेरो तर्फबाट पनि धन्यवाद।
र म उहाँलाई एउटा सुझाव के दिन चाहन्छु भने यसको कार्यदिशाहरू जुन हुन्छ नि, कार्यदिशाहरू बनाउँदा अनि यो तपाईँको के अरे एउटा उद्देश्य, यसको उद्देश्य के त, कार्यदिशा के त, होइन लक्ष्य के त भन्ने कुरोमा उहाँले चाहिँ अलिकति अझै पनि कहीँ न कहीँ त्रुटिहरू छ, त्यो चाहिँ बनाउनु पर्छ पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो के भनेपछि तपाईँको यो के अरे तपाईँको सोल्टातिर उहाँले जुन एउटा अभियान लिएर जानु भएको छ, त्यो सोल्टाको सेरोफेरोमा अझै उता एउटा के अरे तपाईँको ठुलीघाट, कर्णाली र यो तपाईँको गण्डकी मिलेको एउटा के अरे समथिङ के ठाउँ नाम बिर्सेँ म, त्यो ठाउँ पनि तपाईँको पर्यटकीय क्षेत्रको निम्ति अति सुन्दर रमाइलो ठाउँ भएको कारणले उहाँले यो पर्यटकीय क्षेत्रमा उहाँले हात हालिहाल्नुभयो भने ब्याक हुनेतिर चाहिँ उहाँले जहाँसम्म नगरिदिए र यसलाई निरन्तर 2, 4, 5 वर्षको एउटा कार्यदिशा बनाएर उद्देश्यहरू यसलाई यो हाम्रो लक्ष्य यो हो, हाम्रो उद्देश्य यो हो, हाम्रो गन्तव्य यो हो भनेर उहाँले लाँदा चाहिँ बरु ठिक रहला कि भन्ने मेरो चाहिँ एउटा सुझाव र सल्लाह उहाँलाई मैले चाहिँ यो दिन खोजेँ।
हजुर, एकदम धन्यवाद।
हस् केपीजी, मैले बुझिसकेँ। यो प्रश्नमा हामी आउँदै थियौँ, खास गरी तयारीकै सन्दर्भमा थियो।
हजुर
अब तयारी छोडेर हामी तपाईँले भने जस्तै, उहाँले भने जस्तै यो गर्नुको खास सन्देश या उद्देश्य के हो?
हजुर, सबैभन्दा पहिला एउटा यस्तो नदी कैलाश मान सरोवर पर्वत, त्यससँगै महाभारत पर्वत, चुरे पर्वतदेखि लिएर तराईका फाँटहरूसँग लडीबुडी खेल्दै अनि सुन्दर आफ्ना छटाहरू देखाउँदै यो अति जब बाहिरबाट हेर्दाखेरि यस्तो लाग्छ, तर जब हामीहरू त्यो कर्णालीको छेउमा बोटे खोलादेखि माथि छिन्चुदेखि अगाडि या सेतीबाट आउने क्रममा होस्, यस्तो ठाउँहरू छन् जुन ठाउँमा यति तपाईँले जोग्राफी च्यानलमा पनि हेर्न सक्नुहुन्छ, काहीँ अप्ठ्यारो बाटो छ भने बोटलाई चाहिँ काँधमा राखेर डाँडाबाट झार्ने त्यो 3 ठाउँमा छ। सेतीबाट यदि कर्णालीसम्म आउने हो भने 3 ठाउँमा चाहिँ त्यो बोटलाई चाहिँ काँधमा राखेर त्यो आफै मजा आइरहेको हुन्छ, यति आनन्द आउँछ। जब राति पर्छ तल हेर्दा तारा, माथि हेर्दा तारा, अनि साथीहरू कोही गीत गाइरहेको हुन्छ, कोही सालाजी भाकामा गाइरहेको हुन्छ, गाउँतिरबाट गाई ल्याउने भाषाहरू प्रयोग गरेर आले आ आ भनेर भनिरहेको हुन्छन्, कोही डाँडापाखामा आफ्नै गीतहरू छ, अनि इन्जोय गर्ने साथीहरू कोही माछा पोलेर खाइरहेको हुन्छ, कोही खाना बनाइरहेको हुन्छ, कोही दाउराको चुलो बनाउने ढुङ्गा कलेक्सन गरिरहेको हुन्छ, अनि त्यो चार्जरवाला साउन्ड बक्सहरू लगेर गइरहेको हुन्छन्। यति आनन्द र यस्तो आफ्नै खालको, अनि त्यो लेभल पनि हरेक ठाउँमा हरेक किसिमको जसले जस्तो चाह्यो त्यस्तो दिन सक्छ राफ्टिङमा कर्णालीले। यी कुराहरू सबैलाई हेर्ने हो भने हामीलाई के लाग्यो भने हेर्नुहोस्, कर्णालीलाई पर्यटन प्रबन्धन गर्ने भनेर तर दुई चारजना मान्छे दुई चारजना मिडियालाई लगेर हुँदैन भनेर हामी पुग्यौँ। र त्यसमा हामीहरूले के भन्यौँ भनेपछि सबैले पैसा खर्च गर्नुपर्छ, त्यसको लागि यहाँको मात्र होइन बाहिर पर्यटकलाई ल्याउनुपर्छ भनेर हामीहरूले सबैभन्दा बढी बाहिरतिर फोकस गर्दाखेरि अहिले 200 जना मात्र हामीहरू भारतीय नागरिकहरूलाई भित्राइरहेछौँ।
कुराकानी भइसक्यो।
कुरा पानी भइसक्यो भन्दा पनि 20वटा बोटहरू कन्फर्म भइसकेको, 20वटा बोट भनेको 200 जना कन्फर्म भइसक्यो कि आउने।
200 जना।
र के अरे मुम्बईबाट पनि हिजो प्रदीप पाण्डे भन्ने स्टार प्लसको एउटा इन्डियाको स्टार एङ्कर हो, उद्घोषक हो, उसले पनि ट्विट गरेको छ र उसले 16 गते नै पुग्छु भनेर भनेको छ। मैले फोटोहरू पठाएको थिएँ। उसले 17 गते चाहिँ टिकापुर पार्क, झोलुङ्गे पुल, गोदावरी धाम, यो 17 गते नै घुमिसक्ने र 17 गते साँझ चाहिँ चिसापानीमै त्यहीँ बस्ने, त्यहीँ खाना बनाउने, त्यहीँ रमाइलो गर्ने भनेर बाहिरबाट इन्डियाबाट जुन सहभागी हुँदैछन् उहाँहरूले यति उत्सुकताका साथ जब हाम्रो यो न्युज सुन्न बित्तिकै कसले कतिसम्म सहयोग गर्ने र कसको सोचाइ कहाँ पुग्छ भन्ने थाहा हुँदैन। र धवल शमशेर जङ्ग राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर र उहाँले त्यहाँ बोलाएर हामीलाई बोलाउनु भयो र उहाँले यतिसम्म हामीलाई आदर, यो यत्रो यदि कर्णालीमा यस्तो प्रोग्राम हुन्छ भने अहिलेको दिन 17 गते अतरियाको होटल बुकिङ छ, चिसापानीमा होटल मिलिरहेको छैन, बहराइचबाट 60-62 मान्छेहरू भित्रिरहेछन् भनेपछि नेपालगञ्जको नेपालगञ्ज होटल व्यवसायको टिमै आइरहेछ, 32 जनाको टिम छ, 32 जनाको टिमै आउँदैछ र उहाँको होटल व्यवसायहरू यति उत्साह छन् कि यदि यो सधैँ भइदिने हो भने हामीहरूले सोल्टादेखि त्यहाँसम्मको रुट यदि क्लियर सरकारले ध्यान दिएर त्यो रुटलाई बनाइदिने हो भनेपछि
मेयर। यसको सन्देश भनेको सरकारलाई घचघचाउने पनि हो। यो अदम्य साहसलाई मैले भने नि अघिबाट, मैले यो अदम्य साहस हो यो।
एकदमै। र यसको मुख्य हजुर नारा नै हामीहरूले के भनेको छौँ भने व्यावसायिक राफ्टिङको लागि दबाबमूलक कार्यक्रम, व्यावसायिक राफ्टिङको लागि दबाब र समृद्धिको लागि पर्यटन भन्ने मुख्य नारा नै हो हाम्रो। र अनि आफूले पैसा दिएर कसैलाई बोलाउनु चाहिँ त्यो पर्यटन प्रदान हुँदै हुँदैन। आयोजकले कसै मिडियाको लागि कुनै व्यक्तिको लागि हामीहरूलाई खर्च गरिदिने, आइदिनुहोस् हेरिदिनुहोस् भन्नु चाहिँ यसमा हामीहरूले खर्च नगर्ने सुरुदेखि नै हो। र हाम्रो टिम पनि यस्तो छ जसमा उपाध्यक्षमा चाहिँ वेद प्रकाश पाण्डे, तारा जोशी, महासचिवमा भुवन पाठक, अनि कोषाध्यक्षमा विष्णा बोहरा, सुखदेव सिंह, यो टिमहरू सबै टिमहरू यतिसम्म टिमहरू यो भनेर लागेको हो कि कुनै पनि कामहरू गर्दाखेरि हामीहरूले नतिजामा पुग्नै पर्छ।
चुनौती के छन् विनोदजी, खास गरी आर्थिक रूपमा हेर्ने हो तपाईँहरूलाई, त्यहाँको सुरक्षाको रूपले हरेक कुराले त्यत्रो मान्छेले आउँदै हुनुहुन्छ, भारतीय पर्यटक भित्र आउँछु भन्नुभयो, उहाँलाई खाना बस्न यहाँले भने जस्तै होइन, सेक्युरिटीको कुरा गर्ने, उहाँहरूलाई त हस्पिटालिटी पनि चाहियो, राम्रो हस्पिटल पनि चाहियो, गाडी घोडा पनि हुनु पर्यो, सडकको पहुँच पनि हुनु पर्यो, किनभने पर्यटक भित्र आउनु त्यति सहज छैन नि त।
हजुर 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 एकदमै हजुर हजुर एकदमै हजुर हजुर एकदम हजुर सहज छैन एकदमै
उहाँहरूलाई इम्प्रेस पार्नु पर्यो, भोलि गएर फेरि उहाँलाई यो उहाँ अघि केपीजीले भने जस्तै एउटा कार्यदिशा त हुनु पर्यो नि त, कमसेकम एउटा कन्टिन्युटी त हुनु पर्यो नि त।
हजुर हजुर
त्यसको लागि गर्नका लागि गर्ने, त्यसको भोलि गएर त्यसको उपलब्धि या भनौँ एकचोटि गरिदिए भइहाल्यो छोडिदियो त्यसपछि देखा जाएगा भन्ने जस्तो हुनु भएन भन्ने उहाँको भनौँ न भोइस सुनियो।
हजुर हजुर
यो हेर्दा तपाईँहरूले यी कुराहरूलाई ध्यान दिनुभएको छ छैन, चुनौती के छन् तपाईँहरूलाई?
एकदमै तपाईँले भनेपछि यति ठुलो चुनौती छ। 60वटा स्कर्पियो त्यहाँ सामान्य कुरा गर्ने हो भने पार्किङको समस्या छ र 1000 जना मान्छे भयो भने तिनीहरूले शौचालय यताउता त्यो कहाँ गर्ने, 4 घन्टा तिनीहरूले आउँदाखेरि त्यहाँ चिसापानीमा रमाइलो गर्दाखेरि तिनीहरूको लागि शौचालयको व्यवस्था, तिनीहरूको सेक्युरिटीको व्यवस्था र पार्किङको व्यवस्था, पानीको व्यवस्था।
हो,
पानी छैन हेर्नुहोस्, हामीहरूले ठाउँ रोजेको ठिक्क कर्णाली पुलबाट तल जाँदाखेरि एउटा टापु जस्तो छ, त्यो टापुमा समापन कार्यक्रम गर्ने भनेको छौँ। त्यहाँ पानीको व्यवस्था लेखेर धेरै ठुलो चुनौती छ। यसमा चाहिँ त्यहाँ जाने मान्छेलाई यो नलागोस् कि यिनीहरूले धेरै ठुलो चुनौतीसँग सामना गरेर यो कार्यक्रम गरेको भन्ने भानै नहोस् कि सरल तरिकाले सबै कुराको व्यवस्था भएको होस्, टोयलेटको व्यवस्था, शौचालयहरूको व्यवस्था, पार्किङको व्यवस्था र सरल तरिकाले उनीहरूलाई यो लागोस् कि अरे अभी तो आए अभी कभी नहीं आएंगे, यस्तो महसुस कहीँ पनि नहोस्।
त्यो मैले भने त्यही भने नि त, उहाँहरूलाई चाहिँ इम्प्रेस पार्नु पऱ्यो भन्न खोजेको त्यही हो।
हजुर हजुर हजुर
अब यसका लागि समन्वय गरे को कोसँग हुनुहुन्छ खास गरी? अब एक्लैको प्रयासले त सम्भव होला नहोला एउटा बाटो रह्यो, तर समन्वय गर्ने कुरामा त झुक्नु भयो या भनौँ त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर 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 एकदमै एकदमै यो हाम्रो प्रोग्राम चाहिँ 2 वर्ष पहिलादेखि नै यसलाई कसरी भन्ने भित्री रूपमा हाम्रो प्राविधिक हामीहरूले विभिन्न तहमा हामीहरूले त्यहाँ भ्रमण गर्ने, आउने जाने, अनि कतिको भन्दाखेरि त उनीहरूले के भनिदिन्छ बोर्डवालाले भनेपछि 100% सेफ भनिदिन्छ, तर आफूले त अनुभव गरिएको छैन त्यो ठाउँमा सबै कुराहरू।
विनोदजी, के छ समन्वय, कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ? लाइफ ज्याकेटहरू चाहियो, सेफ्टी ज्याकेटहरू।
यी कुराहरूलाई हेर्दाखेरि सबै कुराहरूलाई अध्ययन गर्दा हामीहरू यो कुरालाई चाहिँ हामीले सेफ्टीको मामलामा चाहिँ पुरै हामी 100% हाम्रो पुरा।
कोअर्डिनेसन मैले भने को कोसँग तपाईँहरूको समन्वयमा
हजुर अब समन्वय कुरा यो तयारी गर्दा गर्दै कैलाली भ्रमण वर्ष सुरुवात भयो त हाम्रो पनि तयारी थियो, हाम्रो पहिलेदेखि थियो।
हो? यो प्लानिङ पहिले थियो कि अहिले हो?
र जब उहाँले हजुर र उहाँले पत्रकार सम्मेलन गर्नुभयो, गरिसकेपछि मैले सिधै सूर्यबहादुर सरलाई भेटेँ, उहाँ पनि एकदमै उत्साहित, यस्तो कुराको लागि चाहिँ धेरै हौसला दिने र उहाँले भन्नुहुन्छ तपाईँ एकदम पछि नहेर्नुहोस्, गर्नुहोस्, जिल्ला समन्वय समितिले के गर्नुपर्छ हामी तपाईँलाई साथ दिन तयार छौँ, तर गर्नुपर्छ भनेर उहाँले एकदमै हौसला दिनुभयो र उहाँले सहयोग पनि गरिराख्नु भएको छ।
तर संयोगले यो परिस्थिति आयो। अब हौसलाले मात्रै हुँदैन, आर्थिक रूपमा धेरै व्यवहार छ, मलाई पनि थाहा छ होइन।
हजुर हजुर
अब यो गर्दा कति जति आर्थिक खर्च तपाईँहरूले जुटाइरहनु भएको छ, कतिको छ यो यसको भनौँ न एक्सपेन्डिचरहरू के छ तपाईँहरूले मिलाइरहनु भएको छ, कसरी हो?
हजुर आर्थिकको रूपमा हामीहरूले पैसा कसैसँग नलिने भनेर भनेको छौँ, पैसा लिँदैनौँ, तर उहाँले पैसाको साटो हामीहरूलाई बोट किनिदिनुपर्छ।
बोटहरू उहाँले हामीलाई दिनुपर्छ हायर गरेर।
भने बोट किन्ने भने हायर गर्ने
जस्तै भारतबाट आउने केही यस्तो अझै पनि आउन चाहन्छन् जो पैसा छैन उहाँहरूसँग, उहाँहरूको लागि इन्डियाबाट आउने जतिले पनि अहिले 20 बोट जो छ त्यो पे गरेर आइरह,
है, उहाँहरूले अग्रिम बुकिङ भन्छ यसलाई होइन?
बुकिङ गरेर आइरह हो। र अरू हामीहरूले पनि जिल्ला समन्वय समितिलाई चाहिँ हामीलाई पैसाभन्दा पनि तपाईँहरूले बोटहरू खरिद गरेर उपलब्ध गराइदिनुहोस्, ताकि के हुन्छ भने बोट किन्ने भनेपछि त्यस्तो जान नसक्ने इच्छा भएको जब जुन मान्छे गएर हामीले धेरै फाइदा हुन्छ त्यो मान्छेहरूलाई पनि हामीले लग्न सक्छौँ।
भने पर्यटकहरूले त्यहाँ गएर आफै खर्च गर्छन् कि सेल्फ खर्च हुन्छ कि तपाईँहरूले त्यो व्यवहार गर्नुहुन्छ भनौँ?
हामीहरूले 21,000 एउटा बोटको खर्च छ। 21,000मा सोल्टा चिसापानीदेखि सोल्टासम्म हामीहरूले लगेर जान्छौँ, त्यहाँ खर्च हाम्रो हुन्छ।
त्यहाँसम्मको खर्च तपाईँहरूको हुन्छ।
र त्यहाँ गएर हामीले अब पहिला खाना थियो, त्यहाँ चाहिँ खाना नखिलाउने, खालि गिठा मात्र खिलाउने भनेर अहिले चेन्ज गऱ्यौँ। र गिठा खिलाएर 4 घन्टाको यात्रा आइसकेपछि चिसापानीमा चाहिँ हामीहरूले गतानी डुब्का र कसैले पनि यो भएन यो राम्रो छैन भनेर भन्न पाउने होइन, हामीले सबैसँग भने जे छ त्यहाँ खानुपर्ने। त्यसमा चाहिँ भात हुन्छ र अनि गतानी डुब्का छ र हामीले निसौसेहरू स्विट डिस भनेर निसौसेहरू आएर माडालाई राखेका छौँ। र अनि त्यसमा त्यहाँ गिठा पनि मिल्नेछ। अरू कर्णाली भएपछि माछा हुने नै भइहाल्यो र माछा पनि त्यो तारेको त्यो नभएर सुप भन्छन् नि, माछाको झोलसँग भात खाने भनेर जो हाम्रो हुन्छ त्यो तरिकाले खिलाउने र त्यसमा ढिक्रीहरू र एउटा एउटा पिस गरेर दिने भनेर भनेको छौँ। र राम्रो माने पनि नराम्रो माने त्यो खानै पर्ने।
त्यो दिन के छ, सांस्कृतिक प्रोग्राम पनि छ कि झाँकीहरू प्रस्तुति हाम्रो सुदूरपश्चिमको केही भनौँ न यो संस्कृतिहरू?
र त्यसमा झाँकीहरू, हजुर झाँकीहरू अहिलेसम्म जोराइलको चौलोले चाहिँ बोटमै जाने भनेर कुरा गर्नुभएको छ। एउटा बोटै जोराइल चौलोको भएको छ अहिलेसम्म। उहाँहरू पञ्चेबाजा र ड्रेसमा खुकुरी तरवार लगेर नै बोटिङ उहाँहरू सोल्टादेखि चिसापानीसम्म आउने उहाँहरूको चाहिँ एउटा।
बजाउँदै पो आउने हो कि?
र त्यसै बडाल चौलोसँग पनि हाम्रो भइरहेछ तयारी, बडाल चौलो अनि मुङ्ग्रा नाचहरू पनि यहाँ देखिन्छ मात्र। हामीहरूले मुङ्ग्रा नाचलाई सकिन्छ भने सोल्टादेखि त्यहाँसम्म मुङ्ग्रा नाचको टिमलाई नै, तर उहाँको एउटा बोटमा चाहिँ आउँदैन, बढी हुन्छ।
बढी हुन्छ।
त्यही भएर एउटा बोटमा 10जना हो सके उहाँलाई दुईवटा बोटको लागि यदि कुनै ठाउँबाट पनि आर्थिक सहायता भयो भने हामीले दुईवटा बोटमा चाहिँ मुङ्ग्रा नाचलाई नै राखेर त्यहाँदेखि तलसम्म ल्याउने तयारी गरिरहेको छौँ यसमा चाहिँ।
भनेपछि अब तयारी अन्तिम अन्तिममा छ। कोही जनता हुनुहुन्छ, म उहाँलाई welcome गर्छु र कार्यक्रमबाट हामी सिधै एकैछिनमा बिदाई माग्छौँ।
हजुर
उहाँलाई म welcome गरिहाल्छु। अन्तिम कलर, हेलो।
हजुर हजुर, नवराज सर अघि कुरा गर्दा गर्दै काटियो।
छोटोमा छोटोमा है, हामीसँग समय कम छ, छोटोमा बोल्नु सब सिद्धराजी।
एकदमै हाम्रो यो साइकलिङ यो कार्यक्रम पूर्ण रूपमा सफल होस्, गिनिज बुकमा नाम लेख्न उहाँ सफल हुनुहोस् होइन। र 7 नम्बर प्रदेशमा भएका तमाम सम्भावना उहाँहरूको उसबाट भोलि पनि उजागर हुन् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, thank you so much, thank you so much सिद्धराजी। अब अन्त्यमा छु म विनोदजी, खास गरी यत्रो प्रोग्राम गर्दै हुनुहुन्छ, हामी सफलताको शुभकामना पनि दिन चाहन्छु दिनेश एफएम परिवार, हाम्रो होल टिम र मेरो व्यक्तिगत तर्फबाट यो सफल होस्। अन्त्यमा अब धेरैले ऱ्याफ्टिङ गर्नु भएको छैन, डराउनेहरू पनि हुनुहुन्छ, ऱ्याफ्टिङ गर्न चाहने इच्छा भित्री पनि होला, कोही जान चाहनुहुन्छ होला, सबैलाई यहाँको आग्रह अनुरोध के छ, यो प्रोग्रामलाई कसरी सफल बनाउने?
हजुर
यो प्रोग्राम तपाईँको होइन, अब हामी सबैको हुने, कसरी अपनत्व गर्ने उहाँहरू?
एकदमै यदि तपाईँ दिनेश एफएम सुन्दै हुनुहुन्छ भने कृपया तपाईँले एउटा नयाँ अनुभव र एउटा त्यो स्वर्गीय आनन्द जब 17 गते साँझ त्यहाँ पुग्नुहुनेछ त्यो भेटाउनुहुनेछ। किनभने जब साँझ ढल्दै सूर्य अस्ताउँदै जानेछ, त्यो सूर्यको किरणहरू जब कर्णालीमा पर्दै जानेछ, त्यतिखेरको कालो निलो होइन रातो भएर फर्किने समय, त्यसमा पनि थुप्रै साथीहरूले आफ्नो खानाहरू त्यहाँ लगेर गएर हुन्छ। कोहीले चुलो बनाउँदै, कोही गीत गाउँदै, जस्तै इन्डियाबाट आउनेले थुप्रैले आफ्नो म्युजिक सिस्टमहरू उतैबाट बोकेर आउँदै हुनुहुन्छ। कोही दोहोरी साँझ, हिजो मात्र म मसुरीमा गएको थिएँ, हामी त दोहोरी साँझको टिम लगेर जाँदैछौँ, कोही दोहोरी लगेर जाँदै हुनुहुन्छ। र हरेक कुराहरू। अनि योभन्दा अगाडिको हाम्रो अनुभव के छ भने राति जब पर्दै जान्छ 8-9 बजीतिर टर्च लगेर कर्णाली नदीमा अनि घुम्दै जाने, अनि आउँदाले यसरी ट्याप्प हानेर सानो सानो भुरा माछा मार्ने, अलग्गै रमाइलो हुने। र कोही सुत्दैन, तर टेन्ट लगेको हुन्छ, म्याटहरू हुन्छ, अनि त्यसो सिल्भर ब्यागहरू हुन्छ, कोही सुत्दैन। रात कसरी बित्छ थाहै हुँदैन, छोटो जस्तो महसुस हुन्छ। यो आनन्द र कर्णालीको त्यो छटाहरूलाई, त्यो सुन्दरतालाई, त्यो एकदमै मनमोहक दृश्यहरूलाई तपाईँले पनि अँगाल्नुको लागि यदि सक्नुहुन्छ भने 17 गते साँझ हामी चिसापानीमा भेला हौँ। तपाईँले त्यहाँ एकदमै सुन्दर नेपाली डिजेहरू बजिरहेको हुनेछ।
धेरैले सुन्दै हुनुहुन्छ, तपाईँलाई सम्पर्क गर्नु पर्यो भने
एकदमै chamber of commerce, Godavari chamber of commerce अत्तरियामा हाम्रो अफिस छ महेन्द्रनगर रोडमा, र हाम्रो फेसबुकमा पनि अहिले सबैले धेरै
अहिले सजिलो माध्यम भने मोबाइल नम्बर हो, दिन मिल्छ?
मोबाइल नम्बर हो, एकदमै मेरो नम्बर छ 9814606420मा सम्पर्क गर्न सक्नुहुन्छ।
फेरि एकपटक भन्नुहोस् त।
र 9814606420 मेरो मोबाइल नम्बर हो, तपाईँले सिधै।
हस्, thank you so much Vinodji, यो कार्यक्रम एकदमै साहस गर्दै हुनुहुन्छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँहरू यो भनौँ न ऐतिहासिक नाम लेखाउन जाँदै हुनुहुन्छ, यो सफल होस्, हाम्रो शुभकामना छ। Thank you so much समय दिनु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।